चौधरी हामी विद्यार्थी थियौँ र विद्यार्थीलाई लिएर आउनु भनेपछि हामी केही विद्यार्थी तत्कालीन साथीहरू विद्यार्थीहरू हामी अघि अघि मेरा जेठा बुवा, त्यसपछि हामी पछि पछि म विद्यार्थीको नेतृत्व गरिरहेको थिएँ। हामी त्यहाँ गयौँ, उहाँको स्वागत गऱ्यौँ त्यही भवनमा र विश्वेश्वर प्रसाद चौधरीले एउटा निवेदन दिनुभयो। के निवेदन दिनुभयो भने कि यो गरहुवामा स्कुलको लागि स्वीकृति पाऊँ भनेर दिनुभएको रहेछ। अनि उहाँले के भन्नुभयो भने यो स्कुल मानपुरमा मैले दिन सक्दैन, मानपुर रह्यो भने मैले दिन सक्दैन, तपाईँ कतै यही गरहुवा बजारमा ल्याउनु भयो स्कुल, अनि म दिउँला स्वीकृति गरिदिउँला भनेर उहाँले आश्वासन दिनुभयो। अनि मेरा जेठा बा त्यतिखेरका प्रधान आफै हुनुहुन्थ्यो, छापको प्रधान, उहाँले गएर हात पारेर एउटा के अरे झरालीहरूलाई भनेर त्यो झरालीहरूले त्यो थानाको अगाडि त्यो घर बनाइदिनु भयो। त्यही थानाको अगाडि घर भएकै बेलामा 5 क्लास पास गरेको हुँ। 5 क्लास पास गरिसकेपछि म त अब लागेँ अब अन्त्यतिर, यहाँ के के गर्नुभयो मलाई थाहा छैन। त्यही सालमा एसएलसी पास गरिसकेपछि एसएलसी परीक्षा दिइसकेपछि मलाई झर्नाले लाग्यो, तपाईँ यही झर्नाबाट एसएलसी गर्नुभयो, तपाईँ झर्नामा आउनुभयो भनेर भनेपछि म त्यहाँ झर्नामा गएँ। रिजल्ट आउट भएपछि म पढ्न गएँ। फेरि उही स्कुलमा आइएमा घोराई स्कुलमा गएँ। पढ्न गइसकेपछि मलाई धेरै बिरामीले सतायो, बिराम भएँ। मैले हरेक औषधि गर्दा पनि मैले औषधि बिरामी मैले निको हुन नसक्दाखेरि म घरैमा बसेँ। अनि यहाँका साथीहरू अहिले पनि खिमानन्दजी हुनुहुन्छ, अरू अरू त बित्नुभयो। उहाँले के भन्नुभयो, आफ्नो ठाउँ छोडेर कता कता लाग्नुहुन्छ, नजानुहोस् है मास्टर हुँदैन भनेर भनेपछि मैले यहाँको हेडमास्टर सम्हालिदिनु भनेपछि सम्हालिदिया हुँ। त्यतिखेर मेरो तलब 35 रुपियाँ निर्णय गरिदिया रहेछ। सरकारी रेट 105 रुपियाँ थियो र मलाई 35 रुपियाँमा सञ्चालक समितिले निर्णय गरिदिएको रहेछ। अनि त्यही 35 रुपियाँमा म यहाँ काम गरेँ। त्यही अवसरमा मैले त्यतिखेर त्योभन्दा अगाडि यहाँ के थियो भने पत्कीको सिस्टम, आफ्नो पत्की ल्याउने लैजाने ल्याउने लैजाने गरेको गर्थे। अनि त्यही बेला भाइलो परेर दसैँमा भाइलो परेर 2-4 रुपियाँ पैसा उठाएँ। अनि 100 थान टेबल बेन्च बनाएर राखिदिएपछि मलाई यही स्कुलमा मेरो म्याद नछापेको हुनाले म यहाँबाट छोडेर गएँ। त्यसपछि 35 सालमा प्रधान पञ्च भइसकेपछि यो स्कुलको फेरि पुनर्निर्माणको कुरा आयो। पुनर्निर्माण गर्दाखेरि त्यसपछि म आजसम्म तपाईँहरूको सामनेमा झल्याक झुलुक आउँदै यो स्कुलको प्रगति देख्दैछु र स्कुलको प्रगति मलाई देखेर म आफै पनि खुसी छु। मैले भन्छु म धेरै भाग्यमानी छु, किनभने मेरा पिँढी सबै आज 1 5 क्लासमा पढेका यो बगाल हाम्रो गाउँपालिकामा अहिले बिए एमए डबल एमए कति एमए कति एमए देख्दै डाक्टर इन्जिनियरहरू पाइलटहरू समेत मैले देख्न पाएकोमा म साह्रै भाग्यमानी छु। र यो अहिलेको
अब त्यो प्रेसरले अब सीमा नाघ्यो। उहाँले फेरि एउटा नृत्य प्रस्तुत गर्न खोजिरहेका छन्। एउटा चौधरी भाषामा एउटा गीत नृत्य प्रस्तुत हुन लागिरहेको छ। ल कलाकार भाइ बहिनीहरूलाई म मञ्चमा बोलाउन चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रा वक्ताहरू असाध्यै कम हुनुहुन्छ। हाम्रा प्रत्येक वक्तापछि एउटा एउटा चाहिँ नृत्य यहाँ प्रस्तुत हुन गइरहेको छ।
मणि आचार्यज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु छोटो मुटो मिठो शुभकामना मन्तव्यको लागि।
धन्यवाद कार्यक्रम सञ्चालक ठाकुर प्रसाद खनालज्यू। 98 वार्षिक उत्सव समारोहका सभापति महोदय, आजका यस कार्यक्रमका प्रमुख अतिथि गढवा गाउँपालिकाका उपाध्यक्ष शान्ता चौधरीज्यू, विशिष्ट अतिथि वयोवृद्ध समाजसेवी 84 वर्ष पार गर्नुभएको आदरणीय व्यक्तित्व खिमानन्द पाण्डेज्यू, भगवती प्रसाद चौधरीज्यू, मञ्चमा आसीन अन्य अतिथिगणहरू, कार्यक्रमलाई शोभा बढाइदिनको लागि कार्यक्रममा आउनुभएका आदरणीय अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकार भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, मैले धेरै लामो कुरा गर्न चाहन्न। मान्छे सबभन्दा पहिला बन्ने भनेको असल मान्छे बन्ने हो। असल मान्छे भित्रको तपाईँ जे बने पनि बन्नुहोस्। असल मान्छे बिनाको तपाईँ विद्यार्थी शिक्षकहरूले दिएको होमवर्क तपाईँहरूले घर गएर गर्नु भएन भने तपाईँ असल विद्यार्थी हुनुहुन्न। असल मान्छे बिनाको शिक्षिका शिक्षक उहाँहरूले आएर स्कुलमा राम्रोसँग पठन पाठन गर्नुहुन्न भने उहाँ पनि असल हुनुहुन्न। असल मान्छे बिनाको नेता देशमा भ्रष्टाचार गर्यो भने त्यो पनि असल मान्छे हुँदैन। असल मान्छे बिनाको समाजका मान्छेहरू भयो भने त्यसले समाजलाई अधोगतितिर लैजान्छ। त्यस कारणले हामी सबभन्दा पहिला असल मान्छे बन्न सिकौँ। मैले यहाँ एकजना भर्खरै वयोवृद्ध एकजना आमा हुनुहुन्थ्यो, लक्ष्मी पौडेल। आज अभिभावकहरू यत्रो विद्यार्थीको बिचमा न्यून रूपमा चाहिँ अभिभावकहरू उपस्थित भए। मैले विद्यार्थीलाई सोध्छु, तपाईँहरूले आफ्नो घरमा गएर आफ्नो आमा बुवालाई निम्ता गर्नु भएको छैन, किन आउनु भएन? आज 1631 विद्यार्थीका अभिभावक नगण्य रूपमा 60-70 जना मात्र उपस्थित छ। त्यति मात्र होइन, शिक्षक अभिभावक सङ्घको अध्यक्ष म, त्यसका पदाधिकारी 11 जना छौँ, 2 जना मात्र उपस्थित छौँ। विद्यालय व्यवस्थापन समितिका पदाधिकारी थुप्रै हुनुहुन्छ, 3-4 जनाको मात्र उपस्थित छ। कर्मचारीसित 41-42 जनाको टिम शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उपस्थित न्यून 30 जनाको भन्दा उपस्थित होला। यसले के देखाउँछ भने कतै यो विद्यालयप्रति एउटा निष्क्रियता त होइन, यसमा हामी गम्भीर बन्नै पर्छ। त्यस कारणले मैले के अनुरोध गरेँ भने सबभन्दा पहिला विद्या सबै मान्छेहरूमा असल मान्छे बन्नुहोस्, असल मान्छेको तपाईँ जे बन्न चाहनुहुन्छ त्यही बन्नुहोस् भन्ने शुभकामना दिँदै हाम्रो निम्तालाई, विद्यालयको निम्तालाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सबैजनालाई हार्दिक धन्यवाद दिँदै मेरो सानो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
प्रस्तुत गर्छौँ अनि विशिष्ट अतिथि प्रमुख अतिथिका विचारहरू हामी सुन्नेछौँ। लागि ते लागि भन्ने गीतमा।
अब रेसुङ्गा गुराँस फुल्यो रेसुङ्गा बनैमा भन्ने पनि छँदैछ, तर त्योभन्दा अगाडि हामी यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, यस विद्यालयका व्यवस्थापन समितिका सल्लाहकार, यस क्षेत्रका समाजसेवी, बुद्धिजीवी, वयोवृद्ध व्यक्तित्व खिमानन्द पाण्डे आजका विशिष्ट अतिथि हुनुहुन्छ। उहाँका सारगर्भित मन्तव्यको लागि म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यहीँका धेरैभन्दा धेरै साथीहरू छन्, हाम्रा भाइ भतिजाहरू थिए, तिनबाट ल्याएर हामीले यसलाई पठन पाठन गरेर निमावि सञ्चालन गर्ने प्रयास गऱ्यौँ। हामी 2026 सालमा अस्थायी स्वीकृति पाएर 29 सालमा यस विद्यालयको निमावि स्वीकृति 29 सालमा स्थायी प्राप्त भएको थियो र त्यस्तै क्रमले हुँदै जाँदा 38 सालमा माविको प्रस्ताव भेलामा ल्याएर यहाँका सम्पूर्ण जनता हामी सबै मिलेर मावि सञ्चालन गर्नुपर्छ भन्ने सबैको सोच बन्यो र हामीले त्यसलाई अगाडि बढायौँ र आज मावि उमावि भएर अहिले यहाँसम्म आइपुगेको अवस्था छ। त्यस बेलाको अवस्था हेर्ने हो भने त्यस बेलाका विद्यार्थी अत्यन्त अनुशासित थिए र अहिले यहाँ विद्यार्थीहरू मात्रै, भाइ बहिनीहरू मात्रै उपस्थित छन्, यहाँ गार्जेनहरू कोही पनि छैन। यस्तो अवस्थामा गार्जेनहरूको भूमिका विद्यालय बच्चाहरूलाई पठाउँदैमा सबै के अरे दायित्व पुरा भयो भन्न मिल्दैन र धेरै साथीहरूले भनी पनि सक्नु भएको छ। यसलाई विद्यार्थी, अभिभावक, शिक्षकको के अरे बराबर दायित्व हो। यसलाई अभिभावकले महत्त्वको साथ हेर्नुपर्ने हुन्छ। आजभोलि तपाईँ हाम्रो सामनेमा छ, तमाम किसिमका हिंसाहरू घटना भइरहेका छन्। यहाँबाट विद्यार्थी भाइ के अरे बच्चा बच्ची पनि भगाएर चोरेर लग्ने, अस्ति मात्र एउटा मिडियामा भने 3700 बालबालिकाहरू र महिलाहरू को उद्धार गर्यो प्रहरीले भन्छ यहाँ धेरै जिल्लाहरूबाट। अब यस्ता यस्ता अवस्थामा गार्जियनले, अभिभावकले मेरो छोराछोरी कहाँ गयो, विद्यालयमा छ कि गयो कि गएन, केवल विद्यालय पठाउँदैमा सबै दायित्व पुरा हुन्छ भन्ने कुरा होइन। खास गरेर विद्यार्थीको बच्चाको भविष्य शिक्षा दीक्षा भनेको आमा हो, घर हो। प्रारम्भिक शिक्षा भनेकै घर हो, अनुशासन र त्यसमा संस्कार संस्कृति सबै कुराबाट आमा बाबुबाट घरबाट सिक्न सक्ने अवस्था भएको हुनाले विद्या के अरे अभिभावकहरू सदा चनाखो हुनुपर्ने अवस्था छ। कसैले लडाइँ फकाइ गराएर कतै लग्न पनि सक्ने अवस्था छ। यस्ता यो अवस्थामा सबैजना अभिभावकहरू सजग भएर विद्यार्थीहरूलाई घरमा आफ्ना नानी बाबुहरूलाई तिमीहरूलाई कसैले फकाएर लग्ला, होसियार भए भन्ने कुराको समेत जानकारी दिने, प्रलोभनमा नपर आदि इत्यादि कुराहरू भनेर तिनीहरूलाई सजग गराउन आवश्यक छ भन्ने मैले ठानेको छु। र त्यस्तै गरी अब धेरै कुरा नभनेर यो पछिबाट बोल्ने मान्छे, एक त म बुढो भइसके बोल्न धेरै पनि अलि गाह्रै हुन्छ र पछि बोल्ने मान्छेको सबैले बोलिसकेका हुन्छन्, के बोल्ने के नबोल्ने भने जस्तै पनि हुन्छ। त्यस कारणले मैले धेरै कुरा नभनेर यति भन्दै यो विद्यालयको वार्षिकोत्सव पूर्ण रूपले सफल होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
के तपाई मासिक 1,80,000 भन्दा बढी कमाउन चाहनुहुन्छ? तपाईकै सहर लमहीमा 2016 देखि स्थापित उत्कृष्ट कोरियन भाषा केन्द्र TMC Korean language centre लमहीमा 2019 का लागि नयाँ पुराना विद्यार्थीका लागि लामो समय कोरिया बसी आउनुभएका विगत 5 वर्षदेखि अध्ययन अध्यापन गराउँदै आउनुभएका प्रशिक्षक कोकिल रिजालद्वारा कोरियन भाषाका कक्षाहरू यही कार्तिक 26 गतेबाट सञ्चालन हुन गइरहेको जानकारी गराउन चाहन्छौँ। सिट सीमित भएकाले तुरुन्त सम्पर्क गर्नुहोला। TMC Korean language centre नै किन? कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था, पढाइको गुणस्तरमा 100% ग्यारेन्टी, 3 वा सोभन्दा बढी विद्यार्थीहरू एकै पटक आएमा 20% छुटको व्यवस्था, प्रत्येक हप्ता मिनिङ क्विज तथा EPS model क्वेसनको परीक्षा गराइने, पुराना विद्यार्थीलाई 40% छुटको व्यवस्था भएको लमही बजारकै पुरानो तथा भरपर्दो कोरियन भाषा केन्द्र, साथै धेरै विद्यार्थीलाई कोरिया पठाउन सफल भाषा केन्द्र TMC Korean language centre, Kanchi road, Lamahi, Dang. Phone number 9844961786 र 9829553246। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
राप्ती डेन्टल केयर प्राली, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ उपलब्ध सेवाहरू: दाँत तथा मुखको परीक्षण, परामर्श, कृत्रिम दाँत राख्ने, दाँत रङको वा मेटलको खोल लगाउने, दाँतको डिजिटल एक्सरे, बाङ्गो टिङ्गो दाँतलाई तारले बाँधेर मिलाउने, दाँत सफा गर्ने, मुखभित्र आउने घाउ खटिरा आदि रोगको उपचार, दाँत टल्काउने, मुख गन्नाउने समस्याको उपचार, गिजाबाट रगत आउने समस्याको उपचार, दाँत रङको सिमेन्ट भर्ने, दाँत जरादेखि भर्ने, इम्प्लान्ट सेवा, बच्चाहरूको दाँतको विशेष उपचार, दाँत तथा मुख सम्बन्धी शल्यक्रिया, साधारण दाँत निकाल्ने, गिजाको शल्यक्रिया गरी दाँत निकाल्ने, बुद्धि बङ्गारामाथि पलाएको गिजा काट्ने, गिजाको अपरेसन गर्ने। नोट: नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकहरूबाट मात्र दाँत र मुखको उपचार गर्ने बानी बसालौँ। डाक्टर निरोज खनाल, दन्त चिकित्सक, राप्ती डेन्टल केयर प्राली, लमही नगरपालिका 5, highway road, Lamahi, Dang. Phone 082 540 587, mobile 9847829576। Shri Lakshmi aggregate बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा, प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
मन्तव्य राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि गढवा गाउँपालिकाका उपाध्यक्ष शान्ता चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि हुनुहुन्छ उहाँ।
धन्यवाद सञ्चालकज्यू। यस गरहुवा उच्च माविका वार्षिक 58 सभाका सभाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका विशेष अतिथिज्यू, यस कार्यक्रममा उपस्थित भएका विभिन्न विधायक विज्ञजनहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यू, हाम्रा यो विद्यालयका भाइ बहिनीहरू, मैले यो वार्षिक उत्सवमा पहिलो अवसर वा पहिलो चुनौती म बोल्न पाएकोमा यहाँ गरहुवा उच्च माविका हाम्रो परा आचार्यज्यूलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यस मञ्चमा उपस्थित भएका म आभार व्यक्त गर्न चाहन्छु। मैले यो वार्षिक उत्सवमा दुई शब्द बोल्न पाउँदा धेरै म खुसी पनि छु। म उपाध्यक्षको हैसियतले म यो भाइ बहिनीलाई म के भन्न चाहन्छु भने हाम्रो यो विद्यालयमा हाम्रो विभिन्न कलाकार भाइ बहिनीहरू यति राम्रो नाच आफ्नो कला देखाएर जानुभएको हाम्रो सम्पूर्ण भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कला मात्रै तपाईँहरू नदेखाउनुहोस्, आफ्नो पढाइमा धेरै ध्यान दिनुहोस्। कला त हामी गर्ने र हाम्रो मौका आउँछ, अवसर पनि आउँछ। यो पढाइ भनेको एकदम महत्त्वपूर्ण विषय नै हो। तपाईँहरू आज राम्रोसँग शिक्षा हासिल गर्न सक्यौ भने यो देशका विज्ञ विधायक नै तपाईँहरू नै बन्नुहुन्छ। यो जुन हाम्रो बालबालिका सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ, यहाँको लागि हामी बालमैत्री बनाउनको लागि म अहिलेको एकदमै ध्यान कसन मेरो गएको छ। सम्पूर्ण म विद्यालयमा आफै अनुगमन गरेर बाल मैत्री बनाउनको लागि म पनि गाउँपालिकामा पहल गरिरहेको छु। तर यो हाम्रो बजेट पनि हाम्रो छ 25 लाख 24 लाख हाम्रो बजेट पनि यो बालबालिकाको बाल मैत्री बनाउनको लागि मैले यो बजेट पनि विमोचन गरेको छु। मैले के भन्न चाहन्छु, मैले आफ्नो बाबाको शर्तमा यो गाउँपालिकाको उपाध्यक्ष म तपाईँहरू नै मलाई विजयी बनाएर जुन पठाउनु भएकोमा म तपाईँहरूको भनेअनुसार म काम गर्नेछु। म जनताको बिचमा मैले काम गर्नेछु। उहाँले जुन भन्नुभएको छ यो पहिला सुरुमा असल व्यक्ति बन्नको लागि, सक्षम व्यक्ति बन्नको लागि हाम्रो दिनमणि आचार्यज्यूले जुन भन्नुभएको छ एकदमै जायज कुरा हो।
कुनै काम गर्ने बेलामा असल र सक्षम व्यक्तिले छान्नुपर्छ। म उपाध्यक्ष हुँ, मेरो उपाध्यक्षको हैसियतमा गाउँपालिकामा जुन बजेट विमोचन हुन्छ, तर मैले तपाईहरूको बजेट हिनामिना गर्ने मेरो आत्मामा छैन। मेरो बाबा तीन तीनचोटि जुन प्रधान हुनुभएको छ, मेरो बाबाको जस्तै बानी व्यवहार तपाईहरू सोच्नुहोस्, यो उपाध्यक्ष यो शान्ति पनि यही लाइनबाट यही ढङ्गले काम गर्छन् भनेर तपाई पनि विश्वास गर्नुहोस्। मबाट कुनै हिनामिना हुँदैन। म यही प्रतिबद्धता जनाएको छु। म नयाँ प्रतिनिधि हुँ, मेरोबाट केही कमी कमजोरी पनि होला, म मानेको छु। म एक वर्ष मलाई सिक्न लाग्यो, हेर्नमा हेरिरहेको थिएँ, एक वर्ष सिकिरहेको थिएँ। अहिलेको वर्षमा मेरो काम गर्ने अवसर मैले पाएको छु, तपाईँहरू नै दिनुभएको छ। म तपाईँहरूको भनेअनुसार म पनि काम गर्नेछु। तपाईँहरू मैले जुन हाम्रो महिला दिदीबहिनीहरूको लागि पनि म एकदमै ध्यान कसम गराएर म अहिलेको उठाएका छौँ। अस्ति पनि हामी जुन प्रदेशका साधन सभामा हामी पनि बोलेका थिए कि पहिला सुरुमा स्वास्थ्य, दोस्रोमा शिक्षा, तेस्रोमा पूर्वाधार गर्नुपर्छ भनेर हामी उपाध्यक्षका हैसियतले हामी एकदमै पहल गरेका छौँ। तर हामी पनि सिकाउने सिक्ने हामी क्रममा छौँ। तपाईँहरू नै, तपाईँ त विज्ञ विज्ञ मान्छे नै हुनुहुन्छ, विज्ञजन हुनुहुन्छ। यो हामीलाई, मलाई, म नयाँ छु, मलाई सिकाउने, मेरो कार्यकाल सफल पार्ने तपाईँहरू नै हो। म तपाईँहरूको भनेअनुसार मैले तपाईँहरूको जुन ठाउँमा भन्नुहुन्छ त्यही ठाउँमा मैले पनि बजेट हाल्नेछु। मेरो प्रतिबद्धता। मैले धेरै कुरा बोल्न सक्दैन, म जान्दैन, म थोरै कुरा अरू भन्न चाहन्छु हाम्रो भाइ बहिनीहरूलाई। जुन हाम्रो फेसबुक चलाउने हाम्रो सबैमा भाइ बहिनीहरूलाई चलाउनुहुन्छ, यो फेसबुक एकैतिर फाइदा एकैतिर बेफाइदा छ। तपाईँहरू नै पढे लेखेका भाइ बहिनी हो, यो यसमा ख्याल गर्नुपर्छ र हाम्रो शिक्षकज्यूले पनि अलिक ख्याल गरिदिनुपर्छ। जस्तै हाम्रो महिला शिक्षिकाज्यू हुनुहुन्छ, महिलाहरूको यो हाम्रो बहिनीहरूको तपाईँहरू नै गार्जेन नै हो। हाम्रो यो हाम्रो केटाहरू भाइहरू हुनुहुन्छ, यो हाम्रो शिक्षकज्यू नै हुन्, यहाँको गार्जेन नै हो। यो तपाईँहरूको यो वार्षिक उत्सवमा एकदमै राम्रो कार्यक्रम मैले देखेको छु। राम्रो हरेक चिजका सिस्टम पनि मिलेको छ, हरेक राम्रो पनि काम कार्यक्रम छ। नाचगानको कार्यक्रम पनि एकदमै जटिल नै कुरा हो। सबै भेषभूषामा यो नाचगान पनि भएको छ। हरेक चिजमा परिवर्तन पनि मैले देखिरहेको छु। यो जस्तै सुखी समृद्धि गाउँपालिका बनाउने नै अब सबैको दायित्व हो। सुखी समृद्धि हामी गाउँपालिकामा स्थापना जुन गर्न सक्यौँ भने सबैको लागि हो। मैले अलिकता न्यायिक समितिको विषयमा कुरा राख्न चाहन्छु। न्याय भनेको हाम्रो एउटा गरहुवा गाउँपालिकाका पहिलो अङ्ग हो। म न्यायिक समितिका संयोजकका रूपमा म आफै बसेको होइन, नेपाल सरकारले मलाई जुन अधिकार दिएको छ त्यो मैले अब एक वर्ष हामी सिक्ने क्रममा लाग्यौँ। अब यो वर्षमा हामी न्यायिक समितिमा एकदमै जटिल जटिल मुद्दा पनि आउँछ। यो मुद्दाका विषयमा हामी पनि आफ्नै सक्दो अनुसारका हामी काम गरिरहेका छौँ। र अलिकता मैले शिक्षकज्यूलाई के भन्न चाहन्छु भने यो हाम्रो विद्यालय भनेको तपाईँहरूको यो विद्या नै हो। तपाईँहरूको राम्रोसँग यो विद्यामा व्यवस्थापन गर्न सक्यो भने तपाईँहरूको व्यवस्थापन यो विद्यालयमा हामी आफ्नो सक्दो अनुसारको यो व्यवस्थापन गर्ने हाम्रो गरहुवा गाउँपालिकाको दायित्व नै हो र प्रदेशको पनि दायित्व हो, सङ्घीय सरकारको पनि दायित्व हो। म पनि यो स्कुलमा पनि म पनि तपाईँहरू नै जस्तै भाइ बहिनीहरू जस्तै म पनि एउटा विद्यार्थीका रूपमा म पनि आउन चाहन्छु।
म पनि यो वर्षमा म 8 क्लासको यही ठाउँमा म परीक्षा दिन्छु। तपाईँहरू पनि सोच्नुहोस्, अब हामीलाई पढ्नुपर्छ भनेर सबैले सोच्नुहोस्। म पनि नपढेर धेरै मलाई एकदम बाध्यता लागेर यही स्कुलमा मैले पनि फारम पनि भरेको छु। यही स्कुलमा म पनि अब म एसएलसी गर्छु भनेर मलाई आँट गरेको पनि छु। म अर्कोचोटि 5 वर्षपछि म गाउँपालिकाको अध्यक्ष दाबीदार हुन्छु भनेर मैले यो पढ्न लाग्छु। हस्, मैले धेरै कुरा बोल्न सक्दैन, म थोरै कुरा यही भन्दै, थोरै कुरा भन्दै म यो आफ्नो मन्तव्य यही अन्त गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
प्रतिबद्धता जाहेर गर्नुभयो। उहाँले कुनै भ्रष्टाचार नगर्ने, शिक्षाको लागि मैले चाहिँ बजेट विनियोजन गर्नेछु भन्ने खालका जुन खालका कुराहरू गर्नुभयो त्यसको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब हुन त साँझ परिसक्यो, अब एउटा गीत प्रस्तुत गर्ने कि समापन गर्ने भन्ने कुराहरू यहाँ तलतिरका साथीहरूलाई सोध्न जरुरी छ। ल अब सबैको भनाइअनुसार ल हर साल आउँछ माघी भन्नेमा हाम्रा कलाकार भाइ बहिनीहरूलाई अब एउटा नृत्य प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
नानी राम्रो नाच नाचिन् लास्टमा। नाच अझै हाम्रा अझै बाँकी छन्, नआत्तिनु होला। त्योभन्दा अगाडि साना दुईटा कामहरू छन्, त्यसको लागि धैर्य धारण गर्नु होला। अझै योभन्दा राम्रो नाच त अब आउनेवाला छ। ल अब यसपछि आजका प्रमुख र विशिष्ट अतिथिज्यूहरूलाई सम्झना स्वरूप हाम्रो विद्यालयका प्रहरीज्यूबाट मायाको चिन्ह खादा ओढाइदिने कार्यक्रम छ, त्यो गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबै ठाउँमा सुरुमै यो गर्थे क्या हाम्रो ठाउँमा अहिले।
धन्यवाद हाम्रो हेड सर। अब त्यसलाई चाहिँ कार्यक्रम गर्ने बेलामा तलमाथि हुन्छ भन्ने कुरालाई सहज रूपमा लिइदिनु होला भन्ने कुराहरू राख्दै आजको यस 58औं वार्षिक उत्सवलाई विधिवत रूपमा समापन गरिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र आजका सभापतिज्यू गणेश कुमारज्यूलाई म हार्दिक अनुरोध गर्दै म औपचारिक रूपमा यस मञ्चबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
श्री जनता उच्च माध्यमिक विद्यालयको 58औं जन्म वार्षिक उत्सवको उपलक्ष्यमा यहाँ उपस्थित आदरणीय गाउँपालिकाका उपाध्यक्षज्यू, विशिष्ट अतिथि, ड्यासमा आदरणीय अतिथिज्यूहरू र यो स्कुल प्राङ्गणको भित्र भए पनि नभए पनि अभिभावक आएर पनि सिद्धिनु भएछ, विद्यार्थी भएर पनि सिद्धिनु भएछ। ल बेन्चलाई भए पनि सरलाई भए पनि बेन्चमा बसेकालाई पनि धन्यवाद दिन चाहन्छु। अब 58औं जन्म वार्षिक उत्सव मनाउँदै गर्दा र यहाँ हुने वक्ताहरूले कुरा राख्दै गर्दा राखिसकेपछि उहाँहरूलाई म हृदयदेखि र विद्यालय संस्थाको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। र एउटा गाउँपालिकाले शिक्षाप्रतिको दृष्टिकोण हेर्ने जो उसको शिक्षा नीति निर्माण गरेको छ, त्यो शिक्षा नीति नियमलाई दृढतापूर्वक कार्यान्वयन गरोस् भनेर मैले शुभकामना दिन चाहन्छु। एक। दोस्रो, शिक्षा क्षेत्रमा योगदान गर्नुहुने अहिलेसम्म जो कि 58 वर्ष पुग्यो यो स्कुल जन्मेको र यो स्कुलमा विभिन्न खालका विद्वानहरू पनि जन्मे, यो एउटा फुलबारी हो। एक दुईजना अभिभावक हुनुहुन्छ, शिक्षकहरू के भन्छन् र विद्यार्थी भाइ बहिनीहरू छन्। भाइ बहिनीहरू एउटा बिरुवा हुन्। अभिभावक र शिक्षकले हामीले चाहिँ गोलमेल गरिदिनुपर्छ, त्यसलाई पानी चाँडिदिनुपर्छ अनि बल्ल ऊ हुर्किन्छ। त्यो भयो भने बल्ल हामीले एउटा चाहिँ शिक्षकहरूले गर्व गर्ने ठाउँ हुन्छ कि मैले पढाएको विद्यार्थी र मैले के भन्छ सिकाएको विद्यार्थी हो। त्यो भएन भने हामी शिक्षक भएको, हामी अभिभावक भएको र विद्यार्थी भएको केही औचित्य हुँदैन। त्यस कारणले आजको यो शानदार रूपमा सम्पन्न भएको यो वार्षिक उत्सवमा सहभागी सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ घोषणा गर्दछु। धन्यवाद, नमस्कार।